सो यहाँ हाम्रो भाइले यहाँ मस्त खाना पकाइरहेछ। बिहान मेरा 5 बजे, ए कति बजे उठ्यो तिमीले?
5 6 बजे हौ।
5 बजे उठ्यो? ए 6 बजे, हल्का तन्काएर 5 बजे। So welcome back to my channel, it's Samir Tamang. So after long time हल्का सस्पेन्स दिएको म कहाँ छु भन्दाखेरि आज म गाउँघरमा टक्क धनकुटा नेरिरहेको छु। सो भाइहरूलाई स्कुलमा पढाउन, के कुरा सिक्न, के कुरा सिकाउन आएको छु। सो अहिले चाहिँ म करेन्टली भनेको 25 दिनसम्मको लागि चाहिँ म भाइकै घरमा बस्नेछु होइन भाइ।
यहाँ दाइ
सो भाइले चाहिँ यहाँ खतरा बनाउँदैछ फेरि आज, हिजो नि खतरा मिठो बनाएको छ। सो अहिले मैले चाहिँ पुरा यहाँ भिआइपी ट्रिटमेन्ट दिइरहेको छ यहाँ। टक्क बिहान बिहान खाजा भात अनि यता चिया
चिया
सो दामी छ। सो अहिले चाहिँ हामीले छिटो छिटो गरेर अब जानु पऱ्यो हुन्छ स्कुलतिर, किनभने 8:30 उठ्नु लागिसक्यो, भइसक्यो होला होइन भाइ अहिले त अघि भयो।
भइसक्यो।
तर गाउँघरमा यसरी पकाएको मजा आउँछ नि भाइ, थाहा छ?
हजुर
ग्यासमा भन्दा तातो टक्क आगो ताप्दै मस्त। फेरि आज जाडो जाडो फेरि मलाई त, तिमीलाई जाडो भएको छैन भाइ?
छैन नि दाइ, मलाई जाडो बस्न बसेको छु।
यो भएर जाडो भएको छैन मलाई, हल्का के पानी परेको यहाँ पुरै जाडोले कस्तो भइसक्यो, कक्रेर नयाँ लागेको फेरि, नयाँ भन्छ अर्को के भन्नु जम्बर जस्तो लागिसक्यो मलाई आउटफिट। अब स्कुल जाँदा पो के लाएर जानु होइन, टक्क बाटै बाटो उकालो जाने हो। ला भाइ बाटो त सबै हिलो हिलो होला त होइन,
हुन्छ होला,
चप्पल लाएर जानु पर्ला।
छैन होला।
अब हेरौँ, त्यहाँ चाहिँ हाम्रो किचन छ भाइ टक्क, यो चाहिँ हाम्रो किचन भयो होइन।
यो चाहिँ कुक भयो,
यता चाहिँ यो भाइ कुक यता पछि सेफ बन्छ होइन।
कुक
यता हाम्रो डाइनिङ टेबल, यहाँ हामी आएको छ चिकन कुखुरा। This is the view. अनि हामी चाहिँ हाम्रो जाने पर्ने स्कुल चाहिँ उहाँ यहाँबाट ऊ त्यो सेतो देखिरहेछ नि, हामी त्यहीँ जानुपर्ने। त्यो चाहिँ फेरि स्कुल हो, फेरि त्यो स्कुलमा हामी जानुपर्ने। सो अब हिँड्दै हिँड्दै यो बाटो हुँदै उकालो हुँदै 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 कहाँ उहाँसम्म जानुपर्ने छ। सो लगभग एकदम टाढै छ भनौँ नि। अनि धनकुटा सहर चाहिँ यिनीहरू यो सबै धनकुटा सहर चियाबारी राम्रो, त्यही पनि घर हाम्रो। तर यहाँ चियाबारी चाहिँ भाइ यता चियाबारी फल्छ फल्दैन है?
आउँदैन यता।
ए फल्दैन रहेछ त्यसो भए। त्यहाँदेखि तिमीहरूको बारी हो भाइ?
हो दाइ,
बारी त ठुलो रहेछ त। सो देख्नुहुन्छ बारी यता उहाँ आन्टीले फेरि घाँस काट्दै हुनुहुन्छ पर। अब बाँकी भिडियो बिस्तारै बिस्तारै स्कुलको अफिस देखाइन्छ होइन। अब एकदम टाइपको दामी दामी आउँछ अब गाउँलेवाला भ्लग दामी। Keep watching for that होइन, be ready for that video. So आज मौसम एकदम दामी छ। आज सर्ट र प्यान्ट लगाएर चल्नु पर्यो, टिचर जस्तो देखिनु पऱ्यो नि होइन। सो हामी जाँदैछौँ स्कुलतर्फतिर। भाइहरू बस्छ, बहिनीलाई भारी बस्छ, अब नि बोकिदिनु पर्ने हो। अब न यत्रो कोट लगाएर टिचर भएपछि यस्तो हुने पऱ्यो। ल अहिले लड्छ होला, ल समाइन्छु म। चढ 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 बिस्तारै चढ त भयो। ल बिचरा गाह्रो छ यार। त्यो भाइको नाम के हो भाइ तिम्रो चाहिँ अर्को? अस्लेस। अस्लेस के? कार्की? सबैजना कार्की कार्की रहेछ त नि। ए टोलै कार्कीको? ए आया। त्यस बिहान जाँदा आउँदा हिँड्दा लेगको एक्सर्साइज हुने रहेछ, जिम सिम जानु पर्दैन। गाह्रो छ गाह्रो छ, तर एकदम रमाइलो पनि छ। ए बुनु त छुट्टियो पो त, खोइदेऊ म बोकिदिन्छु, सक्छौ? होइन होइन छिटो ल, कुद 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 कुद, छिटो छिटो, कुद कुद कुद, ठिक छ ठिक छ, एक्सर्साइज हुन्छ एक्सर्साइज। ब ब ब ब उता लड्छौ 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 सानो भाइ कुद। सो अब चाहिँ क्लास वानलाई पढाउन आएको म, किन अहिले खाली लिजर प्लेट रहेछ खाली। सो सेकेन्ड पिरियड चाहिँ म र यो पढाउन आएको। सो बच्चा बच्चा फेरि म्याथ पिरियड रहेछ, 1 2 3 5 सम्म पढाइन्छ। क्लास वान भाइ कति क्लासमा तिमीहरू कति क्लासमा पढ्छ भाइ? कति क्लासमा? टूको टेबल, टूको टेबल आउँछ तिमीहरूलाई?
अघि दिदीहरू जानुभयो
टूको टेबल आउँछ?
हो?
11सम्म आउँछ? टप्पर हो, टप्पर हो क्या भाइहरू त। राम्रो गऱ्यो भने यसो यतिको गुड फेस पाउँछौ है, बुझ्यौ? ह्याप्पी फेस जसले राम्रो गर्छ है त्यसले ह्याप्पी फेस पाउँछ, बुझ्यौ? ह्याप्पी फेस पाउनु भनेको तिमीहरूको म गन्छु 10वटा ह्याप्पी फेस भयो भने तिमीहरूले एउटा डेरी मिल्क पाउँछौ है, बुझ्यौ? अनि 5वटा ह्याप्पी फेस भयो भने, 5वटा ह्याप्पी फेस भयो भने तिमीहरूलाई अर्को एउटा चक्लेट दिन्छु ठुलो, बुझ्यौ?
2 10
ल यो चक्लेटभन्दा ठुलो दिन्छु म तिमीहरूलाई, बुझ्यौ नि? यो चाहिँ आज बाँडेर खानु ल, सबैलाई दिन्छु म ल।
मैले नै ह्याप्पी फेस पाइहाल्छु।
अनि अर्को कुरा भनेको एउटा डिसिप्लिन। हजुर खै गुड, ल ह्यान्डसेक गरौँ, ह्यान्डसेक ल
दुईवटा गुड 10वटा भयो भने डेरी मिल्क।
बुझ्यौ? ल राम्रोसँग अब 3को गर्दै गर, 3को आउँछ ल, 3को जति आउँछ गर, आएन भने म सिकाइदिन्छु ल।
आउँदैन मलाई।
भन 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 त ल।
हजुर 2 8 जा 16।
टोपी ल,
यस्तो इजी गरिदिनु भयो यसरी।
कपाल काटेछ नि त
यस्तो ह्यान्डसम देखेर टोपी लाउनु पर्दैन, यस्तै यो खसो ल। खै हेरौँ,
हजुर एकछिन
2 1 2 हो।
जेठमा
भन,
+9
41 भयो।
2 9 18, 18 18। ल म खै यता हेरिदिन्छु है। खै सफा अक्षरमा लेख्नुपर्छ नि, यो धर्कोदेखि यता माथि लाने होइन है, यो धर्को भित्र, बुझ्यौ? 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8। यो 2 अलिक राम्रो लेख्नु पऱ्यो, जेड जस्तो देखियो है त। 2 4 जा 8। हजुर हजुर,
टेनसम्म मात्रै लेख्ने।
10सम्म मात्र, अहिले 10सम्म गर, म भोलि आएर सिकाउँछु अर्को, बुझ्यौ? हजुर भन,
बर्थडेमा को आउँछ होइन मेरो घरमा दिदीहरू।
को आउँछ? हो ल, योपालि भयो भने म पनि आउँछु ल। अब म तिमीहरूलाई चक्लेट दिन्छु है, तिमीहरू आज सबैले ल यसरी ज्ञानी भएर बस्छु, ज्ञानी।
ज्ञानी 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 डिसिप्लिनमा है।
ल तिमीहरू आज सबैले राम्रोसँग पढ्यौ, राम्रोसँग ज्ञानी सब राम्रो अक्षरमा गऱ्यौ। ल त्यसैले आज तिमीहरूले सबैलाई म ओए यता सुन, त्यसैले तिमीहरू सबैलाई आज चक्लेट दिन्छु, बुझ्यौ? र आज सबैभन्दा राम्रो ज्ञानी भएको बुनी चाहिँ ऊ हो, बुझ्यौ? उसलाई 13वटा चक्लेट, एउटा
मसँग अर्को नि छ, यो दुईवटा
हामी त गइसके।
यो लिन,
चक्लेट पख ल, खोइ लानु एउटा बाटोचोटि ल, एउटा खाऊ बुनु है, ठुलो ल्याउ, ठुलो ठिक
यो ल्याउ न, यो ल्याउ ल्याउ।
कति बेर खाएँ मैले, कति बेर खाएँ मैले, कति बेर खाएँ
ल ल एउटा आमा
केही छैन, तिमी फर्स्ट भएको नि त होइन?
ल ल्याउ यहाँ चोर रहेछ, चोरी ल
ओ यसो झगडा होइन है,
ल ल म यहाँ मेरो हातमा छ चोरी ल। झगडा।
झगडा।
अर्को मेन कुरा भनेको यहाँ हामी सबैजना भएको एउटा साथीभाइ हो, बुझ्यौ? साथीहरू हामी एउटा विद्यार्थी हो, मिलेर बस्नुपर्छ, बुझ्यौ? राख, बुझ्यौ? अनि भरे खानु, छुट्टी भएपछि खानु टिफिन टाइममा मिलेर पढ्नुपर्छ, झगडा नगर, बुझ्यौ? बुझ्यौ नि? खै हस् भनेको। अब म तिमीहरूलाई पर्सि आर्ट कम्पिटिसन गराउँछु। तिमीहरू अब भोलि म आएर फेरि चेक गर्छु को ज्ञानी छ, त्यही अनुसार म तिमीहरूलाई दिन्छु।
भोलि म यति चक्लेट लिएर आउँछु।
भोलि म को कोले राम्रो अक्षर भएकोमा एउटा छुट्टै चक्लेट, बुझ्यौ? ज्ञानी भएकोमा डबल चक्लेट, त्यही माथि अनि क्विज कन्टेस्ट गराउँछु तिमीहरूलाई म्याथ।
मैले यो
अहिले पख म चेक गर्छु ल। अनि म क्विज कन्टेस्ट गराउँछु, क्विज कन्टेस्ट जितेकोमा फेरि डबल चक्लेट, अनि प्लस म पर्सि अनि आज होइन, आज त्यसले मात्र हो। अनि पर्सि म ड्रइङ कम्पिटिसन गराउँछु, बुझ्यौ? ड्रइङमा तिमीहरूले केही ल्याउनु पर्दैन, म पेन्सिल ल्याइदिन्छु, इरेजर ल्याइदिन्छु, कलर ल्याइदिन्छु है, एउटा त्यो चार्ट पेपर पनि ल्याइदिन्छु, त्यसमा तिमीहरूले ड्रइङ गर्नु पऱ्यो, बुझ्यौ? ड्रइङ गर, कलर गर्नु पऱ्यो। तिमीहरूलाई एउटा ठुलो प्राइज दिन्छु, बुझ्यौ नि? फर्स्ट सेकेन्ड थर्ड छान्छु, बुझ्यौ? ल घर गएर खाली खाली समयमा ड्रइङहरू गर्नु, प्र्याक्टिसहरू गर, बुझ्यौ नि? ल टु चाहिँ 18 होइन, 18 होइन, 18 होइन, के हुन्छ सोच त।
2 8 जा 16। ल 16 लेख। अब चाहिँ यति 2 10 जा 20। ठिक आउँछ। ल खै ल गर। ल त्यसपछि ल ल भ्याउँछ अब यति त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17।
देख्न सक्नुहुन्छ मेरो विद्यार्थीहरू। सर हुनुको अनुभव पनि पाइयो। खोइ के खेल्यौ? अनि खाजामा के खायो? त्यही ललिपप अनि चाम्रे।
चाम्रे
अनि सरलाई नदिएको ललिपप? ए चाम्रे।
सरलाई मैले देखेको थिइनँ नि त।
ए होइन, जिस्किएको। भोलि म तिमीलाई चक्लेट ल्याइदिन्छु ल। आज मैले दिएको होमवर्क मजाले गर्नु पर्यो, बुझ्यौ?
भोलि धेरै चक्लेट।
भोलि धेरै चक्लेट। ल ल ल
सर मलाई इलेजर नि, इलेजर
के चाहिँ? ए ल यसले चाहिँ स्पिकिङ खेल्ने। बुन्नु यहाँ आऊ, यहाँ आऊ। ल म तिमीहरूलाई मिलेर खेलाइदिन्छु ल। ओ यहाँ आऊ, यहाँ आऊ, म तिमीहरूलाई नयाँ गेम खेलाइदिन्छु। ओ यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, तिमीहरूलाई नयाँ गेम खेलाउँछु। यहाँ आऊ। जनवरी फेब्रुअरी खेल्न आउँछ? खेल्न आउँदैन? कसैले आउँदैन यहाँ खेल्न?
आउँछ, यस्तै पनि हुन्छ।
कसरी खेल्ने? ल यता एकजना उता पक्ड। ल पाले पाले सन्डे मन्डे। ल मनिषा उफ्रिन मनिषा ल। तिमीहरू यहाँ तिमीहरू भाइ यहाँ गाइड गर्दै खेलाउनु ल। यहाँ खेला त यसरी ठोक्यो भने आउट हो, बुझ्यौ नि? ल ल बुनिहाल्यो खेला त। यसो सबैको पाला आउँछ क्या पहिलोचोटि। नाम भन त। योगेश राई होइन? ताली बजाऊ। खोइ ताली बजाऊ। बजाऊ गीत सुनेर ताली बजाऊ। के हो तिम्रो नाम?
मेरो नाम दिया बसेल हो।
अनि तिम्रो?
पायल
पारी बस्ने?
मङ्गाटी।
ए ल। सो अब चाहिँ हामी बहिनीहरूसँग फर्किँदैछौँ स्कुलबाट होइन?
आज उहाँको भाइले चाहिँ छोडेको अवस्था उहाँलाई होइन, एक्लै हुनुभएको छ होइन,
ए त्यस्तो पो कुरो।
हेलो गाइस, यहाँ हुनुहुन्छ हाम्रो मेन दाई भ्लगर।
ब्याग बोकेर पुऱ्याइदिन्छु भन्दा नि
भन त।
ब्याग बोकिदिनु पुऱ्याइदिन्छु भन्दा नि मान्नुहुन्न होइन, उहाँलाई चाहिँ के भन्नु र।
ए ल होइन, अब म गएर फेरि फर्किन्छु माथि गएर उकालो ओह्रालो गर्दै घुमिन्छ। बुनहरूको गाउँ घुम्नु पऱ्यो नि त होइन?
बेलुका बेलुकातिर आउनुहोस्।
ल
तपाईँको आइडी के हो भन्नु त, अनि तपाईँको भ्लग गर्छु।
समीर तामाङ यस्तो अहिले, तर फेरि त जङ्गल बाटो हुँदै हुँदै जानुपर्छ, टेन्सन छ। तेरो घर कता हो? ल हिँड, तेरो घर तल्लो उसको फेराइ त। हिँड तल्ल, हिँड तल्ल पुगेर म लुगासको फेर्छु अनि निस्किनुपर्छ घुम्न।
भाइहरूको उता होला नि त, भाइको कता हो?
मेरो पऱ्यो
यो भाइ त्यतै अरे। ल भाइ तिम्रो घर कता हो? यता हो। ल जाँदै गर।
भाइ चाहिँ अलबिदा।
ल बाई बाई। ल बाई बाई। यो बुनको त्यतै होला होइन? ल हिँड्नु त्यसो भए। ओ तेरो कता हो?
सबजना यतै हो।
ए ल हिँड जाउँ ल। फ्यामिली नै जानु लागेको त के हो यस्तो त, फ्यामिली टुरै हिँड्ने जस्तो। ल यता भाइ के फलेको छैन काफल साफल यताउति?
काफल साफल त मुलगातिर चाहिँ फलेको होला, मुलगा कहीँ कहीँ।
कता
हाम्रोतिर सुन्तला फल्दैछ, सुन्तला फल्न आँटेको छ, सुन्तला फल्न आँटेको छ।
कता मूलघाट भनेको? ए सुन्तला। अब म पो तलको बाटो ओर्लिँदै ओर्लिँदै एक्लै जानुपर्ने भयो। सो अहिले चपटे खाएको सिनारी छ हाम्रो स्कुल छुट्टी भएर तल तल्लोको बाटो हुँदेखि हुँदै हुँदै हामी उकालो आएको, 3 डाँडा कट्नुपर्छ हाम्रो चाहिँ होइन घर पुग्न। सो बाहिर म चाहिँ फेरि एउटै घरमा छु। सो दुईजनालाई पर्खिरहेको छु, दुईजना अब कहाँ अब आउँदैछ भन्दा पनि कहाँको कहाँको थाहा छैन, आएको छैन। अब चाहिँ हामी अब त्यो आएन भने चाहिँ हामी चपडे खाएर जाने हो घरतिर, किन रात पर्छ, हामी जङ्गलको बाटो हुँदै जानुपर्छ, एकदम टाढो छ, एकदम कठिन छ, गाह्रो छ यसो जिन्दगानी। यो हामी खाएको ठाउँ चाहिँ एकदम माथि छ, माथितिर यहाँ पनि डाँडा छ फेरि। हाम्रो भाइले काटेको टमाटर है त। सो हाम्रो यहाँ खाना पाक्दैछ। अनि हाम्रो यहाँ मैले यता आगो बालेको, यता निभिहाल्यो फेरि।
अनि त्यो अर्को भाइलाई चाहिँ कोसँग आएका त अनि त्यो अर्को भाइ चाहिँ?
मैसँग आएको फर्किँदा, अघि फर्किँदा एक्लै भयो नि त।
ए तँ बाटो देख्न जाउँ भनेर लिएर आएँ।
हजुर अब एक्लै भयो अनि अब त्यही भएर अनि यो बाटो
ए
प्याजहरू काट्नु।
हो कि नै भनेर बाटो भनेर।
ए
सो अब चाहिँ हाम्रो डिनर टाइम।
ब्लगर
ल आन्टी टिकटक
खोइ
लाउने, यो चाहिँ टिकटक यस्तो भिडियो बनाउने टिकटक फेरि
कस्तो हुन्छ त्यस्तो?
कस्तो हुन्छ भने बोल्नुपर्छ, बुझ्नु नि अहिले युट्युबमा टकटक बोल्नुपर्छ।
साँच्चै त नि टिकटकमा बोलेर हाल्छ नि त, कसरी हाल्नु मलाई त आउँदैन।
यसो सुरुमा भिडियो बनाउने, भिडियो बनाएपछि अनि कभर गर्ने भोइस।
कसरी कभर अनि कि त्यो रिप्लाई ल्याउँछ नि अगाडि, त्यो नि आउँछ भाइ।
अँ आउँछ त।
अनि मलाई त आउँदैन, को के?
सो हाम्रो यहाँ दाल पाइसक्यो। अब यता हाम्रो सब्जी उहाँ छ, त्यो टमाटर अचार बनाउनु लागि। सो अहिले चाहिँ हाम्रो लाइक अब डिनर हुन लागेको छ। सो त्यसै अहिले चाहिँ हाम्रो लाइक आज भ्लग चाहिँ टुङ्गा आइदिउँ होला, किनभने अब के अरे आज भ्लग धेरै लामो भयो होला सायद मेबी है। सो त्यसैले हेर्नु भने धन्यवाद, हेर्नु भएको छैन भने केही छैन, गएर अर्को भ्लग आउँछ, हेर्नु होला। So please go subscribe my channel. So भाइ फेरि भन्नु, तिमी पनि भनिदेऊ।
सब्सक्राइब समीर तामाङ च्यानल होइन, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
ल यति भनेपछि धनगढीको पार्टीहरू सबैजनाले नै सब्सक्राइब हालिदिनु होला। So bye bye guys and take care and waiting for the more video है त। ल bye bye, take care, good night.